हेलो साथीहरू, नमस्ते, welcome छ तपाईहरुलाई आजको मेरो भिडियोमा। आज चाहिँ के भन्नु, खेतमा आली लाउने काम छ, घाँस काट्ने अनि फर्सी पनि आज सबै टिप्नु पर्नेछ नि त खेतको। त्यही भएर म चाहिँ फर्सी टिप्नु जाँदैछु खेतमा। मम्मीले चाहिँ बारीमा टिप्नुहुन्छ, म चाहिँ खेतमा टिप्छु। फर्सी टिपेर आएर घाँस काट्नु पर्नेछ, घाँस काटेर आली लाउनु जानुपर्नेछ। म चाहिँ अब जान्छु, बाटो पनि छैन, यही खेतमा आली लाउनु पर्ने भरे दिउँसो। यो चाहिँ हाम्रो अङ्कलहरूको खेत हो। यस्तो पो छ हौ यतातिर त। ओहो, मेरो खुट्टा चाहिँ नदेखाउनु होला, बाटै छैन, कहाँ टेकेर जानु अब, पानी त टेक्नै पर्यो। डोको चाहिँ उतै छ, बिहान लगेको। हामी त पानी नपरेर यसपालि धान रोपाइ होला जस्तो चाहिँ लागेको थिएन, तर पानी आयो, त्यही भएर हिल्लाएर यतिको चाहिँ भयो। अब चाहिँ आज चाहिँ यहाँ आली लाउनु पर्ने छ, अनि रोपाइ कहिले हुन्छ म तपाईँहरूलाई देखाउँछु। बाटो भनेको फेरि हो यस्तो छ। आच्छा, पानी पनि के साह्रो तातो आएको होला नि। म चाहिँ अब हाम्रो खेतमा चाहिँ भोलि चाहिँ हाम्रो खेतमा हिलाउनु पर्ने छ, त्यही भएर आज चाहिँ सबै फर्सीहरू टिप्नु पर्ने। अनि फर्सी चाहिँ लानुहुन्छ, बेचेको हामीले चाहिँ लानुहुन्छ उता व्यापारीले, अनि हाम्रो भोलि हिलाउनु पर्ने। अनि त्यसपछि धान अब कहिले रोप्ने, त्यसपछि माइत चलिदिने हो। एक दुई दिनको लागि भए पनि नानीको छुट्टी हुँदा चाहिँ म जानु पर्यो धान रोपिसकेर भन्ने सोचिरहेको छु। तर यसपालि पानी नपरेर हाम्रो यस्तो उयो भएको छ नि, अरू बेला असारमा रोपाइ हुन्थ्यो, अहिले साउन, आज साउन कति 4 गते होला, साउन 4 गतेसम्म एक रोपाइ भएको छैन यतापट्टि हाम्रो साइडपट्टि। फर्सी टिप्ने ठाउँमा चाहिँ आइसकेँ साथीहरू। म चाहिँ फर्सी चाहिँ हाम्रो यस्तो छ, खै हौ कसरी भिडियो बनाउनु, काट्नु पऱ्यो नि त यसलाई, यसरी हुँदैन। ला चोट पो लाग्यो कि हौ, ला हुँदैन रहेछ, हातले नै टिप्छु। यस्तो रिस उठ्छ कि भोलि हिलाउनु पर्ने, पानी नै छैन खेतमा। के भयो, फर्सी पनि अब त छैन, भएको पनि यस्तो इतुरु इतुरुहरू। फर्सी चाहिँ खेतमा चाहिँ यति मात्रै आयो है, छैन रहेछ। यहाँ छ एक दुईवटा, अनि यति फर्सी टिपेर पनि घर जाँदैछु। मम्मीले कति टिप्नु भयो, अब त्यहाँ गएर सबै भेला पारेर पुऱ्याइदिनु पर्ने। के साह्रो घाम लागेको आज। फर्सी चाहिँ यति भयो घरको खेतको। म चाहिँ फेरि घाँसमा अब गएको, घाँस काटेर आएर आली लाउनु जानुपर्ने छ, त्यही भएर आज चाहिँ एकदम हतार छौँ कि हामी चाहिँ, घाम साम नभनिकन कुदेको कुदेकै। मम्मी चाहिँ फर्सी पुऱ्याउनु जानुभयो, म चाहिँ अब घाँस काट्छु एक भारी, फेरि मम्मी अनि त्यसपछि मम्मी र म जाने आली लाउनु। काट्नुतिर लागेँ म त। अब म एकचोटि भारी पुगाएर भेट्छु ल तपाईँहरूलाई। मेरो चाहिँ भारी पुग्न आँट्यो, म सकिनँ है गाइज। साथीहरू, गर्मीले मेरो मुटु फोक्सो कलेजो नि यस्तो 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 भइरहेछ यहाँभित्र। उफ, के साह्रो हौ गर्मी, आमामामामा भारी पनि पुग्यो है। मान्छे पो देखिँदैछ यो खेतमा त। अब घर गएर आली लाउनु आउनु पर्नेछ यतातिर। मेरो चाहिँ भारी यति भयो, आज चाहिँ म यति नै लान्छु घाँस। माथितिर चाहिँ खेताला चाहिँ आइसक्नु भएछ। यता हेर्नु त, यत्रो धेरै खेतमा चाहिँ आली लाउनु पर्ने। देखिँदैन त अहिले एकछिन होला। म चाहिँ फोन यहीँ छोडेर जान्छु। अब यस्तो हिलोमा बोकेर हिँड्ने कुरा आउँदैन। ल अब बाँकी भिडियो चाहिँ भरे आउँछ। कला देखाउनु अङ्कल।
हुन्छ, यस्तै छ
जिन्दगी।
हजुर। ठिक छ बुहारी।
एकदम राम्रो छ अङ्कल।
भाइरल भइयो
यता चाहिँ हाम्रो मम्मी
मोबाइल मार्फत।
तल छन् तिनजना, जान्ने जान्ने मान्छेहरू तल तिनजना हुनुहुन्छ।
हजुर।
यता मासतिर चाहिँ हामीले लगाइसकेको, पर मोमा जाँदै हुनुहुन्छ।
अब यो बन्द नगर्ने, बन्द नगर्ने।
लिप्नु
ए यहाँ सानो भाइलाई चाहिँ
काम चाहिँ छैन, खाने बेला खाजा खाने बेला भयो हाम्रो चाहिँ। आली चाहिँ यहाँसम्म लगायौँ, अब यता लाउनु बाँकी नै छ। यता खाजा खाँदै हुनुहुन्छ सबैजना। हाम्रो खाजा चाहिँ यस्तो छ, चिसो अनि फुरन दाना।
यता पुगिरहेछ नाना।
माइजू खाजा कस्तो छ? मिठो छ।
यता काकै किन यतै थाप्नु त बुहारी, थाप्नु न।
ल मैले खाएकै छुइनँ।
सबै किसान एउटै
बाफ्रे पिरो खानु चाहिँ हाम्री माइजू चाहिँ एकदम सुपर हुनुहुन्छ है, सुपर डुपर उपर।
काका पानी अघिको थियो। पानी छैन खाने।
यस्तो पो छ त खेतालाहरूको ताल, कोही नाच्ने गर्मीले है, तर यस्तो भएको चाहिँ काम चाहिँ गर्नु सक्दिनँ भनेर शीतलमा आएको, तर नाचेको नाचेकै छ।
गर्मीहरू कस्तो
यता हावा छैन है। यता आउनु न नाना, नाच्नु त अघि जस्तै।
कसरी नाच्ने, कुन बिचमा
लो टाङ्गी नाकिनी ताङ गर्दै नाच्नु न।
कसरी टाङ्दिन नाच्ने त?
यता हो, यता नाच्नु न।
लु एकचोटि मलाई जबरजस्ती नाचेको रहेछ।
उतापट्टि घामले देखिँदैन नि त, नाच्नु छिटो। लौ यो चाहिँ अति क्या फिनिस भयो। अब सबैजना आफ्नो आफ्नो घरतिर लाग्नुभयो।
बिहिबार रोप्नु हुने होइन? ए हुन्छ छेमा,
हामी चाहिँ खेततिर लागेको। अब बेलुका भोलि हाम्रो हिलाउने हो नि त, त्यही भएर उयो सबै त्यो अघि टिपेको फर्सीको लहराहरू टिपेर सोरेर घर लानुपर्ने गोरुको लागि।
भन्नु ल, भन्नु है छेमा। सरले अझ काम थोर भयो, त्यो हिलो अलिक मजाले उँधो तान्ने।
आज हामीले लाएको आली यत्रो लाएको क्या हामीले आज। रातै पऱ्यो हौ आज त। फर्सीको लहरा बोकेर घर गएको, रात पऱ्यो।
घरमा बहिनीले खाना पकाउँदैछ होला। अब कसरी जाने, यहाँ त हिलो हिलो छ, अघि आली लगाएको बाटो यस्तो छ। रात पर साथीहरू, पर चाहिँ हाम्रो मम्मी यस्तो भइसक्यो घामहरू। साथीहरू, घर आएर पनि नुहाइधुवाइ गरेर म चाहिँ यहाँ छोरा खोज्नु आएको। छोरा चाहिँ यता पल्लो घरमा रहेछ, अब लिएर जाँदैछु। अब गएर खानासाना खाएर सुत्ने। साथीहरू, तपाईँहरूको पनि यस्तो समस्या छ भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू मलाई भन्नु ल। यी यस्तो यस्तो मुनि मुनि अनि त्यसपछि यस्तोमा यस्तो दुखिरहेको छ यी यतातिर, अर्कोमा पनि त्यस्तै छ। यी के गरी निको गर्नुपर्ने, यहाँ टनटन भइरहेछ, कस्तो दुखिरहेछ। अन्त मेरो छोरा चाहिँ यहाँ सुतिसक्यो। अब म चाहिँ दबाई यो नङ पालिस लाउँछु त्यो हिलोले खाएको ठाउँमा, अनि सुत्छु म पनि। आजको भिडियो चाहिँ यस्तै भयो। सुरुदेखि अन्तिमसम्म सबैले हेरिदिनु होला। अनि मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै, बाई।